बेलामा चाहिँ त्यो बम पड्किन्छ त्यहाँ त्यहाँ चाहिँ गर्छ के हो?
यहाँ त्यो यहाँ हो गोप्रोको हो। खुल्लु गाह्रो छ भने तनाव के।
राम भएन
चितवन चितवन।
चितवनै भन्न पुग्छ।
यो नवीन दाइसँग हिँड्नु न, एक घन्टामा पनि लाग्दैन।
सो अहिले चाहिँ हामी अब हात्तीघोडा सेल्सफेरीबाट निस्केको है। So hello everyone, welcome back to my YouTube channel. अहिले चाहिँ अब धेरै पछि भ्लग गरेर छु है। अहिले चाहिँ हामी अब चितवन जाँदै हो है। अहिले ठ्याक्कै 3 बजे है, हामी चाहिँ 3 बजे यहाँबाट हिँडेको छ है। अब हेरौँ बेलुका चितवन कतिखेर पुग्छ। तर मलाई चाहिँ यो बाइकले धोका दिन्छ जस्तो लागिरहेछ है। अब हेर्दै जाउँ के हुन्छ।
आउँदै हो क्या अनि यसो खबर पाएको।
बवाल धोका दिन्छ जस्तो चाहिँ लागिरहेछ है। अब होपसो नदियोस् होइन। मलाई चाहिँ हल्का रुगा पनि लागिरहेछ है, हल्का रुगा खोकी हल्का लागिरहेछ। त्यही पनि अब जाने भनेर भन्यो, जाने भए गइदिउँ म त भनेर हिँडेको हो। फर्स्ट टाइम हो त्योतिरै, फर्स्ट टाइम त नभनौँ होइन, तर यसरी बाइक लिएर हिँडेको चाहिँ फर्स्ट टाइमै हो भनौँ न, यसरी राइडै जाने भनेर। अब हेर्दै जाउँ के कस्तो हुन्छ। एक्साइटेड हल्का, रुगा पनि लागिरहेछ हल्का, सबै हल्का हल्का छ। तर मलाई चाहिँ किन किन यो बाइकले धोका दिन्छ दिन्छ जस्तो लागिरहेछ है। हेरौँ के हुन्छ। अरू दुईजना छ है, दिप दाई, सुजित। अघि चाहिँ मैले त्यो ट्रिपको मिटरै 0 बनाउनु बिर्सेको रहेछ है। अनि अहिले ट्रिप 2 चाहिँ भर्खर 0 बनाएर 0.3 भइरहेछ। अब हेरौँ कति किलोमिटर टाढो रहेछ। हामी चाहिँ धेरै पछि निस्क्यो भनौँ न। हाम्रो राइड 3-4 दिनको हुन्छ होला। अब आज यहाँबाट अहिले गएर बेलुका चितवन, अनि भोलि हल्का घुमिन्छ होला चितवन, अनि त्यसपछि फेरि त्यहाँबाट लुम्बिनी, अनि लुम्बिनीबाट घर फेरि होइन। त्यही हो, 2-3 दिन 3-4 दिन लाग्ला। डट बाइक भएको त के मतलब भएन नि, यतिकै नकुदाए त। अहिले हामी चाहिँ यहाँ कालीमाटी चोकतिर आइपुग्यो है। हामी चाहिँ यहाँबाट अहिले सिधै जान्छ। अब हामी चाहिँ अहिले कलङ्की आइपुग्यो है।
हिँड ल, तिमीहरू कुदाउ, हामीले तिमीहरूलाई भेटेर तिमीहरूले हामीलाई भेट्न गाह्रो
हो। सबै हिँडेको है यहाँबाट ननस्टप। अब चाहिँ कहाँसम्म रोकिँदैन भाइ, त्यहीँसम्म जाने हो। अब बुलेटलाई त अब हामीले अगाडि जानु दिएर हामी पछि भेट्छु भनेर भन्नु अलिक सुहाउँदैन नि त, त्यही भएर उनीहरू चाहिँ पछि आउँछ, हामी चाहिँ अगाडि जाउँ भनेर अगाडि हिँडेको छ है। आज शनिबार हो। अब यो भिडियो आउनु अलिक टाइमै लाग्छ होला, जाम चाहिँ नभइदियो हुन्थ्यो भन्ने हो। अब चाहिँ घाम पनि हल्का हल्का डुब्नु डुब्नु थालिसक्यो है। आजकल फेरि चाँडै रात पर्छ नि त। अब 3:30 भइसक्यो। आज फेरि त्यस्तो घाम चरक्क पनि लागेको थिएन होइन, हल्का झुस्से नै थियो, हल्का झमक्क भइरह, जाडो जाडो पनि छ, कपडा बबाल लगाएको छ भित्र। यसको चाहिँ फेरि यो फ्युल इन्डिकेटर पनि छैन, अनि कतिखेर सकिन्छ पनि थाहा छैन। सक्यो भने बुलेटबाट निकाल्ने हाल्ने। के आवाज आएन यो कर्र गरेको? आवाज आएन खै के कर्र गरे होइन?
के को अहिले होइन, बेला बेलामा चाहिँ त्यो बम पड्किन्छ त्यहाँ त्यहाँ चाहिँ गर्छ के हो?
अँ यहाँ त्यो यहाँ हो गोप्रोको हो, बाइकको चाहिँ आवाज आएन भने कर्र गरे जस्तै।
बाइकको त होइन, यो साइडको।
ए हेलमेट लगाइरहेको छ है तैँले नि। यसमा एक्जस्ट गर्नु पाएको भए चाहिँ बवाल हुन्थ्यो होइन। यसको स्टकै एक्जस्ट हो, ह्यार्र गर्छ। ठिकै छ, त्यही पनि केही छैन। अब सिधै सिधै लगिदिउँ क्या हो, सिधै लगिदिउँ क्या हो यहाँबाट। जाडो चाहिँ बवाल जाडो छ है।
रुगा पनि लागिरहेछ, अब के गर्नु, राइड जाने भनेपछि रुगालाई लागे पनि अब नलागे जस्तो गर्नै पर्यो। रुगा लागेछ भनेर नजाने कुरा आउँदैन। यता यता आउँदा आउँदै झन् चिसो बढे जस्तो लागिरह। केही छैन, हल्का जाडो भइरहेछ, मजा नि आइरहेछ राइड हान्न। सो थानकोटको चेक पोइन्ट चाहिँ यही हो है, मेन चेक पोइन्ट थानकोटको। अब यहाँबाट चाहिँ बल्ल हाइवे स्टार्ट भयो क्यारे जस्तो लाग्यो है। त्यो चाहिँ थाहा हुनेले यसो कमेन्ट डाउन बिलो होइन, मलाई चाहिँ हो जस्तो लाग्यो। अब यता चाहिँ अलिकति रिस्क हुन्छ क्या चलाउनु चाहिँ, गाडीहरू नआएको हुन्छ क्या उताबाट, अनि ओभरटेक गरेर हुन्छ अझ कोही कोही त है। अनि अलिक सेफ भएर चलाउनुपर्छ यताबाट चाहिँ। हेभी ट्रकहरू बसहरू हुन्छ यस्तोमा, अनि आइदिन्छ क्या ओभरटेक हानेर बाइकहरू यस्तै गाडीहरू, अनि धेरै जस्तो एक्सिडेन्ट हुने चान्सहरू हुन्छ है। तलतिर त केही देखाएको छैन, हुस्से हुस्से लागेको छ है पुरै। अहिले चाहिँ हामी यता कतातिर आइपुग्यो है, त्यो ठाउँको नाम चाहिँ थाहा छैन मलाई, तर आइपुग्ने चाहिँ तलतिरै माथि थानकोटबाट तलतिर आइसक्यो है। कुदाउनु डर लाग्ने भनेको ओभरटेक त्यस्तै ब्लाइन्ड टर्निङमा नि हानिदियो है। अघि मैले क्यामेरा अन गरेको थिएँ, अब चाहिँ अन गर्नु पऱ्यो भनेर अन गरेँ है। टु विलर्सभन्दा फोर विलर्सको राम्रो हो नि त ब्रेकिङहरू सबै, उनीहरूलाई सेफ त्यस्तो ब्रेक हान्दा चिप्लिने चिप्लिने त्यस्तो केही हुँदैन, लड्ने डर हुँदैन होइन। हामी पो अब झ्याप्प ब्रेक हान्यो भने ब्ल्याङ्गै लड्छ त, उनीहरूलाई त कसरी लड्दै लड्दैन होइन। त्यही पनि उनीहरू अझ डन बनेर क्या यस्तो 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 भएर आइदिने क्या, अझ हर्न बजाउँदै, हर्न बजाउने बित्तिकै हामी चाहिँ के साइडमा आफसेप हुने जस्तो क्या, ठुल्ठुलो गाडीहरू क्या। त्यही पनि फेरि सानो बाइकहरू त ल छिर्छ भनेर ओभरटेक हान्दाखेरि केही फरक पर्दैन थियो होला। अनि अब चाहिँ बाटोमा चाहिँ जे नि हुन्छ भने रहेछ भनेर डरै लाग्यो, अनि अहिले क्यामेरा अन गरेँ है। जे यताको बाटो चाहिँ अलिकति रिस्क नै हुँदो रहेछ है कुदाउँदाखेरि चाहिँ, ओभरटेक गर्नु नि डर, उताबाट गरेर आउँछ भन्ने पनि डर क्या। हो यसरी आउँछ क्या, फुत फुत आइदिन्छ है। अब चाहिँ हल्का रात पर्न लाग्यो भने नि हुन्छ है, घाम डुब्न लागिसक्यो, त्यहाँ बवाल देखाएको छ घाम चाहिँ, रातो गोलो होइन बवाल, घामै मधुरो भइसक्यो क्या। अब डुब्न लागिसक्यो घाम होइन। कति बज्यो, 4:30 भइसक्यो, 4:37 भइसकेको छ है। अब टाइम पनि लाग्यो नि त घाम डुब्ने, अहिलेसम्म मना गाउन आइपुगेको छैन यार। के पम्चर भए जस्तो भइरहेको के हो, कस्तो अड्के ह्यान्डलै उडिरहेछ। घाम चाहिँ अब तलतिर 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 हुँदै गइरहेको छ है घाम। अब डुब्छ एकछिनमा, अब 5 बजीतिर त घाम डुबिसक्छ होला, अब 20 मिनट जतिमा त होइन। हर्न बजाउँदै हिँड्दा पनि यार ओभरटेक गरेको बेला गरे गरे गरिदिन्छ, यसरी आइदिन्छ, गाह्रो हो गाह्रो हो। टु विलर्स ऊ मार्छ हो यार, डरै लाग्छ भने छ्या के गरेर ल्याएको भने यार, के गर्ने क्या मा। रोड झन् बवाल बवाल हुँदै हुँदै गइरहेको छ, झन् उता उता पुगेपछि बवाल छ रोडहरू है। तर त्यहाँ पुग्दा रात परिसकेको हुन्छ होला, रात परेपछि यसको लाइट फेरि केही देख्दैन क्या। दिउँसो भयो भने चाहिँ बवाल मजा आउँथ्यो होला कुदाउन। यस्तो गर्छ क्या, यस्तो हो भने गाह्रो हुँदैन यार, कस्तो यार टर्निङमा ओभरटेक हान्छ यार। लु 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 के गरे होला न।
A few moments later.
बुझ्दैन र त्यति।
बाइकको चाहिँ अहिले पम्चर भयो है, यत्रो काटी छिरेछ यहाँ, थाहा नै थिएन, कुदा कुदा गऱ्यो किन डिसब्यालेन्स भयो भनेको त काटी छिरेर चाहिँ यत्रो काटी खोइ
यत्रो काँटी गाडेको रहेछ 10 8 किलो।
यत्रो काटी यहाँ छिरेर चाहिँ ठ्याक्कै यहाँ।
तनाव भयो अब यहाँ। यो के ठाउँ हो? यो ठाउँको नाम धादिङ।
यो धादिङ गजुरी।
टायर पनि लिक्विड हालिदिनु ल।
अरू माथि लिक्विड हाल्ने त्यो त हावा हाल्ने मात्रै होला।
त्यो टायर खोलेर लिक्विड
चेनमा मोबिल हाल्न रोकेको थियो हामी ठ्याक्कै, यसो हेरेको त हावै रहन्छ। अनि ठ्याक्कै अहिले भर थाहा पाएँ। पम्चर अब यहाँ टालिदिनु खोज्दैछ त अहिले, टाल्छ कि टाल्दैन थाहा पनि छैन। हेर्दैछ म अब।
तिमीले त काम भएन।
चितवन, चितवन।
चितवने भन्न पुग्छ।
यो नवीन दाइसँग हिँड्नु न, एक घन्टामा पनि लाग्दैन।
यो बाइकको चाबी खै?
ट्युबको चाहिँ खत्रै दुलो परेर चाहिँ अब ट्युब टाल्न नमिल्ने भयो, ट्युबै चेन्ज गर्नु लागेछ।
नेपालको मान्छे त यार।
ल्याङ नगर्न चुप लगाएर बस्नु सक्दैन के गएर कोठामा बस्नु छुट्टी पायो।
भइहालेछ नि त सरहरूको।
हुँदैछ।
खतरा हो नि।
खत्रै भयो।
रफ्तार उड्ने हो, चितवन पुग्ने 1.5 घन्टामा। होइन, एक गिलास
हानेर।
कहाँ दाजु, म त्यस्तो हान्दैन नि। अब शनिबार भएर।
A few moments later.
Puncture भएको भर्खर बनायो अहिले चाहिँ हामीले। अब भर्खर कति बज्यो? 5:45 भइसकेको छ। अहिले ठ्याक्क 5:44 भएछ है। अहिले चाहिँ भर्खर हामीले कार्तिकले बबाल बनाइसकेको छ है। अनि ट्युब चेन्ज गरेर अहिले भर्खर हामी हिँड्छौँ। अब फेरि उता फेरि के भयो भने हाम्रो मात्र यो पम्चर नभएर क्या उतापट्टि बुलेटको पनि लिक्विड सब निस्केछ अरे क्या। अहिले चाहिँ हामी बल्ल बल्ल कति बज्यो? 6:45 भयो है। 6:45मा हामी बल्ल बल्ल मनोकामना आइपुग्यो। अब यहाँबाट 40-50 किलोमिटर टाढा होला। आइपुग्यो बल्ल है। ढिलो भयो, धेरै नै ढिलो भयो। मनोकामना यताबाट भइगयो। यहाँ चाहिँ हामी खाजा खाएर निस्केको अब निक्लिनु एकछिन। यहाँ चाहिँ हाम्रो बाइकहरू चाहिँ अगाडि यसको अगाडिको चाहिँ पुरै रिङै बाङ्गिएको क्या पुरै। अनि रिङ बाङ्गेर लिक्विड सब निस्केको थियो। त्यसपछि अनि अहिले चाहिँ त्यसमा ट्युब हालेको। त्यही हो, अब हामीले खाजा खायो, अब निस्केको यहाँबाट। अब चाहिँ नन स्टप चितवन नै होला। चितवनमा दाइहरू पनि कुरिरहेको छ है। अब सँगसँगै जाने भनेर भनिरहेको हो। राम्रो चाहिँ, तर पनि कति देखिन्छ देखिएन होइन, लाइट फेरि त्यति छैन, सक्यो हेर्नु। अहिले चाहिँ हामी चितवनमा आइपुग्यो है। अब ठ्याक्क 8:13 भएको छ, 8:14 भयो। पेट्रोल पनि सकिरहेको छ। यसमा चाहिँ फ्युल इन्डिकेटर छैन होइन, त्यही भएर यहाँ यस्तो देखाउँछ यो फ्युल ट्रिप। पेट्रोल सकिकन पनि 20 किलोमिटर कुदिसकेको छ। यहाँ चाहिँ डिजेल मात्र रहेछ।
यसरी बस्नु नि यहाँ त।
खतरा के भयो होला?
बुलेटमा बसेर हो कि भाइब्रेसन भएर होइन, त्यहीँबाट अगाडि पेट्रोल छ दाजु, डिजेल मात्र हो कि पेट्रोल हो?